पाइन्छ यो तमासा हुन्छ यस्तो।
कसरी यो के हो होइन,
ए हटाउ, यो गाडी सबै निकाल्न लाग्यो। हाम्रो ट्राफिकको यो ट्राफिक पनि बोलाऊ, सबै निकालिदिने हो यहाँबाट।
कसैको यो 10 बाई 15 कोठा कुनै पनि छैन।
10 बाई 15 को चाहिन्छ भन्ने छैन नि सर।
तपाईँको यो सूचनामा त्यही आएको छ, त्यो
होइन, हजुरहरूको पेपरमा त्यही छ क्या सर।
होइन, 10 बाई 15 भनेको सुन्नुहोस् है, 150 स्क्वायर फिट हुनु पर्यो, 10 बाई 15 हुनुपर्छ नि छैन।
हजुर हजुर।
हटाइदिनुहोस्, हटाइदिइहाल्नुहोस्।
मात्र हामी कर लिन्छौँ न त लिँदैन। अब हेर्नु त यो अब तपाईँले एउटा लोकसेवा भन्ने संस्था ठुलो कि तपाईँले स्थानीय सरकार ठुलो? यहाँ क्वेसन त धेरै हो नि। लोकसेवा
यो व्यवहारिक छैन, प्रष्ट छ हामी होइन, हाम्रो व्यवहारिक छैन।
हो, यही मेरो भनाइ यही थियो हजुरसँग। तपाईँलाई मैले बोलाए पनि त्यसको लागि थिएँ।
यो चाहिँ तपाईँले किर्तिपुर साइडमा सारिदिनुहोस्। यो जुन छ यसलाई किर्तिपुर साइडमा सारेर,
जम्मा 100 किलो तल माथि सब मेरो आनन्दले यहीँ भित्र गाडी झार्ने, यात्रुहरूले यहीँबाट मद्दत गरेर यात्रु चढाउने, रोडमा कुनै टच छैन। जसरी
तर यो हिलो त त्यहाँ सडकमा गएन।
अब यो त के गर्ने जति हेर्नु,
होइन सर,
यो त
यी जति मतलब तपाईँलाई हामीले यहाँ गिटी थपेको थपे जति थपे नि यो पानी यो समस्या छ यो।
अब यसलाई उता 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 100 मिटर उता सारिदिएपछि किर्तिपुरमा गएर सारिदिएको टाइम लिउँ, 2 दिन 4 दिन हो, म गर्नुहोस्, टाइम दिने, टाइम दिने, ल टाइम दिने,
त्यसको लागि हामी हो, त्यसको लागि तपाईँहरूले टाइम दिनु पर्यो। ल टाइम दिनुहुन्छ भने हामी त्यो प्लानिङमा पनि छौँ। ल यही
टाइम दिने हामी तयार हो।
यो हाम्रो भित्र पार्किङहरू भए पनि राख्न पाइँदैन सर?
पाइँदैन, यो ठाउँ पाइँदैन। तपाईँ किर्तिपुर जानुहोस्, होइन, किर्तिपुर जानुहोस्, हाम्रो मतलब भएन।
हजुर, ललितपुर कि किर्तिपुर कि ललितपुरतिर जानु पर्यो?
यी नजिकै किर्तिपुर जानुहोस्, हामीलाई आपत्ति। हाम्रो एरिया नभएपछि हाम्रो एरियाको हामीलाई हाम्रो कानुन लाग्छ, अर्को एरिया लाग्दैन नि त हामीलाई। त्यहाँ बन्द गरिदिनुहोस्।
सर हजुरलाई सोध्न खोजेको चाहिँ कारण हजुरहरूले 100 मिटर भन्नुभयो होइन, टोयलेट बाथरुम सुविधा सम्पन्न भन्नुभयो होइन, अनि त्यो भइसकेपछि हामी त
हजुर हजुर हजुर, बस हजुर। होइन, तपाईँहरू यहीँ बस्ने हो भनेदेखि बस पार्क जानु पऱ्यो, यहाँ नबस्ने हो भने किर्तिपुर जानुहोस्, किर्तिपुरबाट उता जानुहोस्। किर्तिपुरमा चाहिँ बस के अरे तपाईँले सुमो पार्क राख्न सक्नुहुन्छ, त्यहाँबाट टिकट काट्नुहोस्, हामीलाई आपत्ति छैन।
हजुर
हाम्रो महानगर क्षेत्रभित्र चाहिँ तपाईँ यहाँ यसरी काउन्टर राख्न पाइँदैन, यो यसरी पाइँदैन, केही पनि पाइँदैन। किर्तिपुरमा जानुहोस्, हामीलाई आपत्ति छैन, हामी त्यहाँ भन्दैन।
त्यो फरक पऱ्यो नि त। अब त्यो केटीपुर पऱ्यो, यो एरिया
एरिया फरक पऱ्यो त्यसो मतलब।
हो, एरिया फेरि यहाँ नजिकै यसो जानुहोस् न, तपाईँहरू यहाँ नजिकै किर्तिपुर छ भनेदेखि किन बस पार्क हामी लान्छ तपाईँहरूलाई?
हो
प्रष्ट क्लियर छौँ हामी यो कुरामा। तपाईँहरू यहीबाट जानु छ भने किन हामी ट्राफिक जाम गरौँ तपाईँहरूलाई?
हो
किर्तिपुर जानुहोस्, किर्तिपुरबाट गर्नुहोस्।
अनि त्यसको लागि हजुरले पनि एउटा के अरे समय दिनु पऱ्यो होइन र?
समय 2-4, यो चाहिँ आजैबाट बन्द हुन्छ। त्यहाँ किर्तिपुर लिनु 2-4 दिन 5-10 दिन लिनुहोस् टाइम, हामीलाई आपत्ति। तपाईँले जग्गा खोज्नु पर्ला, केही पर्ला, होइन?
त्यो त म हजुरले भने पनि मैले मानेँ होइन, बुझेँ मैले होइन। भन्न खोजेको हजुरलाई चाहिँ मैले के भने भनेदेखि ल गाडी हामीले उता लगेर राख्छौँ अहिले होइन।
हजुर, यो काउन्टर चाहिँ पाइँदैन यहाँ, आजबाट बन्द हुन्छ काउन्टर, काउन्टर पाइँदैन। किन अन्त प्रायः भइसकेको थियो यो। तपाईँलाई टाटा मोबाइल त्यो टाटा सुमोलाई सहजीकरण गरिदियो हामी। किन यहाँबाट तपाईँ यहाँको के भन्छ पेसेन्जरलाई किन बस पार्क लानु छ र हामीलाई पनि, किन जाम गर्नु छ हामीलाई, होइन? किर्तिपुर जानुहोस्।
हजुरले भनेको कुरो पनि ठिक हो, 3 घन्टा लाग्छ जान आउन, 1.5 घन्टा जानु, 1.5 घन्टा
किन गर्ने हामी जाम, किन
हो हो
आउनु 1.5 घन्टा, 3 घन्टा लाग्छ
गर्ने हामी गर्दैन।
सही हो।
होइन। पेसेन्जरलाई पनि 3 घन्टा कुरा उता जान गाह्रै पर्छ।
त्यहाँनिर भन्दा यहाँनिर ठिक हो।
यो हटाइदिनुहोस्।
अहिले यो बुक गरेको गाडी त छोड्न पाइँदैन।
अनि यो गाडी त सर हामी बन्द गरिदिन्छौँ।
यो गाडीहरू यस्तो भइरहेको छ कि मान्छेहरू अल्झेर बसिरहेको 4-5 जना छ,
हो,
यो बसकोमा मात्रै सुमो यो 100 मिटर भनेको हामीले कुरो बुझेनौँ होइन सर?
त्यसपछि जान्छ नि।
यस्तो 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 भाइ, मैले तपाईँलाई के भने 100 मिटर भनेको चाहिँ हामीले के भने सम्पूर्ण गाडीहरू महानगर क्षेत्रभित्रको बस पार्कमै जाने हो।
भन्नु त सर।
भए तापनि तपाईँहरूको यो हेटौँडा जाने यतैबाट जाने भइसकेपछि हाम्रो महानगरकोबाट चल्दाखेरि चाहिँ तपाईँहरू बस पार्क जानुपर्छ।
हजुर
त तपाईँको यहीँबाट चल्ने भएपछि किन बस पार्क जानुपर्छ र? हामीले के कुरा सहयोग गर्दैछौँ, तपाईँ किर्तिपुर साइडमा जानुहोस्, किर्तिपुर साइडमा टाटा सुमोको चाहिँ पार्किङ राख्नुहोस्, त्यहीँ काउन्टर राख्नुहोस्, त्यहीँबाट
भनेपछि 100 मिटरमा भएको जति सुमो यहाँ कुनै पनि गर्न नपाउने, सबै सुमो
रहँदैन रहँदैन। किर्तिपुर साइड जानुहोस् तपाईँहरू।
महानगरमा नबस्नु रे के, महानगरमा भेट्यो नि नपर्ने रे के, नपर्ने रे सकेन।
यो होइन 100 मिटरको कुरै भएन, जति पनि महानगरको कुरो भने यो कुनै पनि बाहिर बस्नु नपाउने भयो।
यहाँ बस्ने हो भनेदेखि बस पार्क जानुपर्ने हुन्छ।
बसबाट जानु पर्यो, यहाँ नपर्ने भएपछि त्यहाँ त झन्
भनेपछि तपाईँहरू बस पार्क किन लाने हो? तपाईँलाई
भनेपछि सुमो व्यवसायहरू यो एरियामा बस्नै पाएन।
जाम हुन्छ कि बसमा? जाम हुन्छ नि, धेरै जाम हुन्छ।
बस्न पाउने हो भनेदेखि तपाईँहरूको अब मापदण्डभित्र बस्न पाउनु पर्यो, होइन? तपाईँले टिकट 100 मिटर भित्र गएर चाहिँ टिकट काट्न पर्यो, यस्तो खालकोले भएन, बाथरुम हुनु पर्यो, तपाईँको चाहिँ बस्ने मान्छे बस्ने ठाउँ हुनु पर्यो, होइन? तपाईँको युनिफर्म लाउनु पर्यो, धेरै क्राइटेरिया छन्। तपाईँले क्राइटेरिया बस्न नपाउने होइन चोकबाट। तपाईँले किर्तिपुरमा तपाईँले चाहिँ त्यो भनौँ न टाटा सुमोको पार्क लगाए पनि टिकट काट्न पाउनुहुन्छ तपाईँले।
तर मापदण्ड के त चोकबाट 100 मिटरभित्र
हजुरले भने नि ठिक हो। हामीले के अरे काउन्टर उता ल्याएर गाडीहरू उता जमा गरे पनि बस पार्किङ उता भए पनि यहाँ टिकट काट्नु पाउनु नपाउनु?
150 कहाँ किन नपाउने? 100 मिटर चोकबाट 100 मिटरभित्र कम्तीमा 150 स्क्वायर फिटको कोठा हुनु पर्यो होइन, टोयलेट हुनु पर्यो होइन, युनिफर्म लाएर
हजुर हजुर।
त्यो अफिसियली रूपले त्यो चाहिँ मान्छेहरू पेसेन्जर राख्नु
पाउनु। हो पाइयो, कार्यालय पाइयो पाइयो।
अनि हजुरलाई एउटा यो पनि सोध्नु लाग्यो मैले होइन, अब हजुरले भन्नु त्यो ठिक भन्नुभयो, एकदम मैले राम्रो भने हजुरलाई सहयोग पनि गर्नुपर्छ हामीले होइन।
हजुर हजुर हजुर
तपाईँको यो काठमाडौँमा 2 आना 3 आनामा घरमा के अरे जग्गामा घर बनाएको छ प्रत्येक मान्छेहरूको होइन, कसैको यो 10 बाई 15 कोठा कुनैको पनि छैन।
हजुर हजुर। 10 बाई 15 को चाहिन्छ भन्ने छैन नि सर।
तपाईँको यो सूचनामा त्यही आएको छ के सर?
होइन।
होइन, 10 बाई 15 भनेको सुन्नुहोस् है, 150 स्क्वायर फिट हुनु पर्यो,
हजुरहरूको पेपरमा त्यही छ क्या सर।
हजुर
10 बाई 15 हुनुपर्छ नि छैन, 150 कम्तीमा चाहिँ हुनु पर्यो।
हजुर।
जस्तो यो रिङ रोडबाट अगाडिसम्म एउटा सुमो पार्क छ, त्यो हट्छ कि हट्दैन सर?
हट्छ नि, किन हट्छ, किन नहट्ने?
त्यो पनि हट्छ।
तपाईँहरूलाई मात्रै हामी किन भन्छ, सबैलाई बराबर हो नि, होइन र?
ए त्यही भने
अनि यस्तो सर, अब त्यसको लागि त अब भनौँ न हामीले भन्न खोजेको चाहिँ कुरा अहिले कुनै पनि पेसेन्जरलाई हामीले उता सारिसकेपछि त्यो थाहा पनि छैन, केही पनि छैन होइन।
अलि दिनको लागि अब
हजुरहरू यहाँ भन्नु अहिले दिनलाई त तपाईँले हामी काउन्टर सार्छौँ, हजुरले भन्नुभयो हामी सार्छौँ।
होइन, तपाईँहरूले काउन्टर चाहिँ सार्नुहोस्, आजबाट बन्द गर्नुहोस्। तपाईँले अर्कै तरिकाले इन्फर्मल तरिकाले के के गर्नुपर्छ गर्नुहोस्, फर्मल तरिकाले पाउनुहुन्न। ल है, भन्नु त्यो सबै निकाल्नु, काउन्टर सबै भनिदियो है, काउन्टर सबै भन्नु, काउन्टर सबै गाडी।
सर नमस्ते। थोरै थोरै अलिकति।
हजुर भन्नुहोस्।
सर नमस्ते।
हजुर नमस्ते, धन्यवाद।
आज महानगर प्रहरीको सम्पूर्ण टिम चाहिँ यहाँ बल्खुमा देखेका छौँ, खास के हो यो?
तपाईँले काठमाडौँ महानगरपालिकाले जथाभावी जहाँ मनलाई त्यहीँ राख्ने, चोकमा राख्ने, अनि त्यसपछि गएर पेसेन्जर चढाउने जुन टाटा सुमोको छ, त्यो टाटा सुमोलाई पनि आफ्नो मापदण्डभित्र बस्नु पर्यो। त्यो महानगर क्षेत्रभित्र बस्ने भए त्यही अनुसार बस्नु पर्यो, गङ्गोमा जानु पर्यो होइन। र किर्तिपुर यो हेटौँडा जाने किर्तिपुरको बोर्डरमा छ भनेदेखि, किर्तिपुरको साइडमा उहाँ जान तयार हुन्छ भनेदेखि उहाँ गए हुन्छ। हामी बस पार्कलाई हामी बाध्यता गर्दैनौँ भनिसकेपछि उहाँहरू किर्तिपुर साइडमा केही दिनमा नै सर्ने उहाँले कुरा गर्नुभयो र काउन्टरहरू हाम्रो मापदण्ड जुन छ त्यही अनुसार मात्रै चल्छ।
भनेपछि उहाँहरूले तपाईँहरूलाई सहयोग गर्नुभएको छ, समय तपाईँहरूले समय
सहयोग गर्नुभएको छ, देख्नुभयो, राम्रो कुरालाई सबैले सहयोग गरिहाल्छ नि, उहाँहरूको सहयोगी भूमिका छ। धन्यवाद। यो चाहिँ हट्नुपर्छ अहिले।
दर्शकबिन हामी यो बल्खु चोकबाट जोडिएका छौँ। देख्न सक्छौँ यहाँ धेरै सुमोहरू छन् र यहाँ सुमो काउन्टर चाहिँ काठमाडौँ महानगरपालिकाभित्र रहेका विभिन्न ठाउँका काउन्टरहरूलाई चाहिँ व्यवस्थित गरेर बस पार्कमा लग्ने योजना छ। र यहाँ
तपाईँ देखाइदियो समस्या कसरी यो के हो होइन।
हाम्रो केटा सबैले हटाउने, यो हुँदैन क्या, यस्तो पाइन्छ, यो तमासा हुन्छ यस्तो। ए हटाउ, यो गाडी सबै निकाल्न आइदियो। हाम्रो ट्राफिकको यो ट्राफिक पनि बोलाऊ, सबै निकालिदिने हो, यहाँबाट निकालिदिने। ईश्वर साहब आएको छ, निकालिदिनु, सबै निकालिदिनु।
हाम्रो पुरै एकदम व्यवस्थित पाराले यसरी राखेर अनि काउन्टरमा यसरी बुक हुन्छ, त्यहाँ यात्रुहरू त्यहाँ सबै झार्ने, यहीँबाट बुक गर्ने, यहीँबाट चढाउने, अनि बाकायदा प्राइस लिस्टहरू पनि सबै तपाईँले राखिरहेको हाम्रो त्यो उसमा सरकारको जुन अहिले चलिरहेको रेटहरू अनि सब व्यवस्थित पाराले हाम्रो यस्तो छ। तपाईँले देखाउनु खोजे यो।
जाउँ निस्कनु।